नमस्ते, शुभ बिहानी। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र, मेरा सहृदय मनहरू, यसै गरी विचार र भावनाले मलाई आत्मीय सम्झनुहुने मेरा सम्पूर्ण प्रेमी हृदयहरूलाई म हार्दिक नमन अर्पण गर्दछु। मेरो आफ्नै युट्युब च्यानल जीवन दर्शन 2 लाई अत्यन्तै मन पराउनुहुने मेरा सम्पूर्ण समादरणीय दर्शकहरू, यसै गरी टिकटक मार्फत मेरो प्रस्तुतिलाई मन पराउनुहुने मेरा सम्पूर्ण मनहरूलाई पुनः हार्दिक नमन अर्पण गर्दछु। र आज विशेषतः भाद्र महिनाको कृष्ण पक्षको अमावस्या तिथि अर्थात् पिताजीको मुख हेर्ने दिन र यो विशेष दिनमा मैले मेरा स्वर्गीय पितालाई स्मरण गर्दै एउटा कविता लेखेको छु र आशा छ यहाँहरूले अवश्य पनि सुनेर मन पराइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मेरो कविताको शीर्षक छ मेरा बा। आज बाको मुख हेर्ने दिन, आज बाको मुख हेर्ने दिन मैले मेरो दिलको अन्तस्करणबाटै धेरै पटक हजुरको दर्शन पाएको छु। मैले मेरो दिलको अन्तस्करणबाटै धेरै पटक हजुरको दर्शन पाएको छु। मेरा बा, आज हजुर गुमाएको पनि 18औं वर्ष पुरा भइसकेछ। मेरा बा, आज हजुर गुमाएको पनि 18औं वर्ष पुरा भइसकेछ। मेरो मनले हर पल, हर क्षण, हर बखत तपाईँको अभाव महसुस गरिरहेको छ। मेरो मनले हर पल, हर क्षण, हर बखत तपाईँकै अभाव महसुस गरिरहेको छ। मेरा बा, थाहा छ तपाईँलाई, मेरा बा, थाहा छ तपाईँलाई, मैले बा गुमाएकै दिनदेखि मेरा आफ्ना खुसीहरूलाई तिलाञ्जली दिएको छु। मैले बा गुमाएकै दिनदेखि मेरा आफ्ना खुसीहरूलाई तिलाञ्जली दिएको छु। कैयौँ पटक म आफै मरेको छु, कैयौँ पटक मैले आफैलाई मारेको छु, कैयौँ पटक म आफै मरेको छु, कैयौँ पटक मैले म आफैलाई मारेको छु। मेरो मन मस्तिष्कका इन्द्रियहरू पटकौँ पछि विचलित भएर, मेरा मन मस्तिष्कका इन्द्रियहरू पटकौँ पछि विचलित भएर कहिले एकान्त घनघोर सुनसानमा रम्न खोजिरहे, कहिले एकान्त घनघोर सुनसानमा रम्न खोजिरहे, कहिले कोलाहलको भिडमा पनि बस आफूलाई एक्लो महसुस गरिरहे, बस आफूलाई एक्लो महसुस गरिरहे। मेरा बा, मैले तपाईँको तस्बिरलाई मुहार पुस्तकमा राखिन, मैले तपाईँको तस्बिरलाई मुहार पुस्तिकामा राखिन, किनकि मेरो ब्रह्माण्ड भनेकै तपाईँ हो, किनकि मेरो ब्रह्माण्ड भनेकै तपाईँ हो, जसलाई देखाउन बस मेरो हृदय नै काफी छ, जसलाई देखाउन बस मेरो हृदय नै काफी छ। मेरा बा, मैले अभाव, दुःख, बेचैनी, पीडा र हर छटपटीमा तपाईँलाई दिलमै सजाएर राखेको कारण, मैले अभाव, दुःख, बेचैनी, पीडा र छटपटीमा तपाईँलाई दिलमै सजाएर राखेको कारण पटकौँ पछि म आफैले धोका र प्रतिशोधलाई पनि बस प्रेममा परिणत गर्न सफल भएको छु। पटकौँ पछि पाएका धोका, प्रतिशोध र तनावलाई पनि बस प्रेममा परिणत गर्न सफल भएको छु। मेरा बा, तपाईँका उद्रिएका लुगाहरू, तपाईँका उद्रिएका लुगाहरू र मुजा परेका छालाहरूमा, तपाईँका उद्रिएका लुगाहरू र मुजा परेका छालाहरूमा धेरै पटक प्रेमिल खुसी बनाउन प्रयत्न गरे, धेरै पटक प्रेमिल खुसी बनाउन प्रयत्न गरे, तर अफसोस, तर अफसोस, यति छिटै म एक्लो हुन्छु भन्ने कहाँ सोचेको थिएँ र, तर अफसोस, यति छिटै म एक्लो हुन्छु भन्ने कहाँ सोचेको थिएँ र। तपाईँको अभावमा आफन्ती बनाउँदाहरूले, तपाईँको अभावमा आफन्तीय बनाउँदाहरूले पटकौँ पछि दुर्वचन, दुर्व्यवहार र प्रतिशोध देखाउँदा पनि बस म हाँसेरै बाँचिरहे। पटकौँ पछि दुर्वचन, दुर्व्यवहार र प्रतिशोध देखाउँदा पनि बस म हाँसेरै बाँचिरहे, किनकि मेरा बा मेरो प्रेरणा, किनकि मेरा बा मेरो प्रेरणा, मेरो खुसी, मेरो सद्भाव, मेरो संसार अनि मेरो जिन्दगी हो भनेर। किनकि मेरा बा मेरो प्रेरणा, मेरो खुसी, मेरो सद्भाव र मेरो संसार अनि मेरो जिन्दगी हो भनेर। त्यसकारण यहाँहरू सबैले आफ्ना मातापितालाई सकेको सद्भाव, सेवा, आदर, सत्कार गर्नुहोला र स्वर्गीय सम्पूर्ण मेरा ज्ञात अज्ञात पिताहरूप्रति पनि म अत्यन्तै हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र विशेष गरी यो।
यो पिताजीको मुख हेर्ने दिनमा विशेष अन्तस्करणबाट, हृदयबाटै मेरा स्वर्गीय पिताप्रति म अत्यन्तै श्रद्धाभाव व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मेरा प्रेमिल हृदयहरूलाई पनि आजको यो विशेष दिनको शुभकामना दिन चाहन्छु र यहाँहरूका दिनहरू अत्यन्तै खुसीपूर्ण रहून् र सम्पूर्ण पितृ आश्रितहरूको आशीर्वादले यहाँहरूको जीवन पनि अझ उज्जवल र ज्वलन्त बनिरहोस् भन्ने शुभाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री कृष्ण।